नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीनजी र आरडीजीले। नागरिक सवालमा आज सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउँदसँग कुराकानी गर्नेछौँ सुरुको आधा घण्टा भने त्यसपछि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम प्रदेश सरकारका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउँदलाई म टेलिफोन सम्पर्कमा जोड्दैछु। सुदूरपश्चिम प्रदेश सरकारको बजेट निर्माणदेखि लिएर खर्च गर्ने क्षमतामा प्रगति नभएको सार्वजनिक रूपमा गुनासाहरू सुनिन्छन्। प्रदेश सरकारका माननीय सांसदहरूले पनि प्रदेश सरकारले बजेट निर्माण गर्दा ताका जे जस्ता परियोजनाहरू समेट्नु पर्थ्यो त्यो नसमेटेको भनेर तीव्र आलोचना गरेका थिए। यद्यपि सरकारको बजेट चाहिँ पारित भएको छ आर्थिक वर्षको, नयाँ आर्थिक वर्षको, र हामीसँग कुराकानी गर्नको लागि आर्थिक मामिला राज्यमन्त्री जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते, धन्यवाद।
हजुर, यो सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला राज्यमन्त्री हुनुहुन्छ।
अवस्थीजी।
यहाँ एउटा बजेट बनाउने पनि अवसर प्राप्त गर्नुभयो, एउटा बजेटलाई कार्यान्वयन गर्ने क्रममा तपाईँ राज्यमन्त्री हुनुभएको थियो। अब सांसद हुँदा र राज्यमन्त्री हुँदाको फरक चाहिँ के हुने रहेछ भूमिकाको हिसाबले? तपाईँको पहिलाको भूमिका प्रश्न मात्रै गर्ने थियो भने पछि त अब प्रश्न गरेका सांसदहरूले अथवा सार्वजनिक नागरिकहरूले गरेका प्रश्नहरूको सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ अहिले। यो अघिल्लो वर्षको आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँको अनुभव र नयाँ बजेट बनाउने जुन 78-79 को बजेट बनाउने क्रममा तपाईँको अनुभव के चाहिँ सँगाल्नुभयो तपाईँले राज्यमन्त्री भएर?
अब अवस्थीजी, विशेष गरी माननीय भइरहँदा र मन्त्री भइरहँदा अथवा बजेट बनाउने ठाउँमा र बजेट कार्यान्वयन गर्ने ठाउँमा भइरहँदाको अनुभव र फरक के छ भन्ने सन्दर्भमा जहाँसम्म हजुरले कुरा उठाउनुभयो, यस सन्दर्भमा अब म विशेष गरी राज्य मन्त्री अलिकति जति जिम्मेवारी जति त्यसको एक खालको प्राप्त हुनुपर्ने हामीले अपेक्षा गरेका थियौँ अथवा सामान्य नागरिकका हिसाबले, सामान्य बाह्य हिसाबले जसरी राज्य मन्त्रीको पनि एकदम महत्त्वपूर्णै भूमिका हुन्छ होला भन्ने अनुमान जो छ त्यो त्यति मैले सत्य साबित अथवा त्यति जिम्मेवारी प्राप्त भएको र त्यो हुने कुरामा सन्तुष्ट हुन नसकेको परिस्थिति हो। तैपनि अब राज्य मन्त्री भइसकेपछि अथवा सरकारमा सहभागी भइसकेपछि मैले कुनै पनि जिम्मेवारी प्राप्त गरिनँ। मैले धेरै कुरा को जिम्मेवारी लिनु हुन्न भन्ने कुरामा म त्यति सहमत छैन। तैपनि तात्विक भिन्नता खासै मैले हिजो र आजकोमा धेरै अन्तर त पाइनँ राज्यमन्त्रीको हैसियतले। र यो सन्दर्भमा मैले अन्य राज्यमन्त्रीहरूसँग पनि बजेट निर्माणको केही एकाध दिन अगाडि पछाडि चारैजना राज्यमन्त्री जो सुदूरपश्चिम प्रदेश सरकारका हरेक मन्त्रालयका राज्यमन्त्रीज्यूहरू हुनुहुन्छ उहाँसँग पनि एक खालको अनुभव आदान प्रदान पनि गरेँ। जति हामीले भूमिका प्राप्त गर्नुपर्ने हो, या त हामीले भूमिका लिन सकेनौँ या त मन्त्रीहरूले अथवा सरकारले हामीलाई भूमिका दिन नचाहेको हो। यो अलिकति कन्फ्युजिङ टाइपको परिस्थिति सुदूरपश्चिम प्रदेश सरकारको हकमा र मैले राज्यमन्त्री भइरहँदा त्यो प्राप्त गरेँ। तैपनि अलिकति अब माननीय भइरहँदा र मन्त्री भइरहँदा केही न केही फरक त पक्कै पनि हुन्छ र हामीले प्रत्यक्ष बजेट कसरी बनाइँदो रहेछ, बजेट कसरी बनाउनु पर्छ र कसरी बजेट बनाउने प्रक्रियामा के कति चरणहरू र कसरी पार गर्नुपर्छ, के के भूमिका खेल्नुपर्छ मन्त्रीले, सचिवज्यूहरूले, अन्य सरकारले भन्ने विषयमा सामान्य अनुभव प्राप्त गर्ने मौका पक्कै पनि प्राप्त भयो। तैपनि जे भए पनि नैतिक हिसाबले हामीले जिम्मेवारी लियौँ, बजेट निर्माण गऱ्यौँ।
यो आर्थिक वर्ष
अब बजेट कार्यान्वयनका सन्दर्भमा जे भए पनि यो प्रदेश सरकारको अन्तिम वार्षिक बजेट र हामी प्रदेश सभा अथवा हाम्रो कार्यकालको पनि अन्तिम चुनावी बजेट भएका कारणले यो आर्थिक वर्षमा अथवा विगतको चालु आर्थिक वर्षमा भर्खरै के अरे गएको आर्थिक वर्षको पुँजीगत खर्च पनि त्यति सन्तोषजनक हुन नसकेको परिस्थिति पनि भर्खरै अस्ति मात्रै हामीले एउटा पत्रकार सम्मेलन मार्फत सबै कुरा विस्तृत रूपमा हामीले जानकारी गराइसकेका छौँ। अब जहाँसम्म आगामी अथवा यो चालु आर्थिक वर्षको पुँजीगत खर्चलाई कसरी गर्ने रणनीति बनाउनु भएको छ, यसमा तपाईँको के मन्त्रालयको के भूमिका अथवा गतिविधि अगाडि बढेका छन् भन्ने सन्दर्भमा हामीले पक्कै पनि हाम्रो गम्भीर ध्यानाकर्षण पुँजीगत खर्च वृद्धि गर्नेमा यो चालु आर्थिक वर्षको बजेट विनियोग खर्च गर्ने कुरामा ध्यान केन्द्रित रहेको छ। हामीले अहिलेदेखि नै पहल सुरु गरेका छौँ। जुन मन्त्रालय अन्तर्गतका प्राविधिक र केही प्रशासनिक कर्मचारीहरूको अभावको कुरालाई पनि हामी मुख्यमन्त्रीज्यूसँग अथवा सम्बन्धित मन्त्रालयसँग एक खालको छलफल गर्ने र ती आवश्यक जनशक्ति र प्राविधिक जनशक्तिको पदपूर्तिका लागि यथाशीघ्र पहल गर्ने र त्यसको व्यवस्थापन गर्ने र त्यसपछि अहिलेदेखि बजेट कार्यान्वयनका लागि के अर्थ मन्त्रालयले के भूमिका खेल्नुपर्छ, के सहजीकरण गर्नुपर्छ र हामीले जुन भर्खरै एउटा अन्य मन्त्रालयहरूलाई जुन निर्देशन पठाएका छौँ त्यो निर्देशनमा पनि पहिलो चौमासिकमा यति प्रतिशत बजेट अनिवार्य खर्च गरिसक्नुपर्ने, दोस्रो चौमासिकमा यति गरिसक्नुपर्ने भन्ने खालको अलिकति निर्देशन, अलिकति कडा खालको निर्देशन पनि सर्कुलर सबै मन्त्रालयलाई जारी गरेको अवस्था छ। त्यसैले जहाँसम्म मलाई लाग्छ यो आर्थिक वर्षको बजेट पुँजीगत खर्च चाहिँ विगत वर्षहरूभन्दा अलिकति बढ्ने र त्यो रिजल्ट आउने कुरामा म सबैलाई आश्वस्त अथवा सबैलाई त्यो कुराको जानकारी गर्न चाहन्छु।
राज्यमन्त्रीज्यू, छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि फेरि म यहाँलाई जोड्नेछु टेलिफोन सम्पर्कमा। हाम्रो फोन रिसिभ गरिदिनु होला। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा लाइभ, लम्कीमा रहेको लम्की एफएमबाट पनि यहाँहरूले नागरिक सवाल सुन्दै आइराख्नु भएको छ। आज मैले प्रदेश सरकारका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउदसँग कुराकानी गरिराखेको छु र 8 बजेपछि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्रामपछि फेरि संवादमा आउनेछु। दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा प्रदेश सरकारका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउदसँग मैले कुराकानी गरिराखेको छु। उहाँलाई म फेरि पुनः टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु र उहाँ जोडिनु भएको छ। पुनः स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद, धन्यवाद।
अब यो जुन चाहिँ चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको सन्दर्भमा चौमासिक यो यति खर्च गर्नुपर्ने भनेर तोकेरै दिने र पुँजीगत खर्च राम्रोसँग गर्ने भन्ने तपाईँहरूको जुन मनसाय छ त्यसमा सफलता मिलोस्। म यो बजेट निर्माणको क्रममा केही आम रूपमा गरिएका प्रश्न यहाँलाई सोध्न चाहन्छु। प्रदेश सरकारले पाँचौँ अथवा यो एउटा अर्को बजेट भने गरेर त यो छैटौँ हो सायद, त्यो बजेट ल्याउँदासम्म मन्दिर, मस्जिद र चर्चहरूलाई पहिलो प्राथमिकतामा राखेर बजेट निर्माण गर्यो भनेर भनिन्छ। यो चालु आर्थिक वर्षको बजेटमा पनि 28 करोडभन्दा बढी बजेट यहाँहरूले मन्दिरमा हाल्नु भएको छ, चर्चहरूमा हाल्नु भएको छ। त्यो सडकमा हालिदिएको भए 3 करोडमा 1 किलोमिटर सडक गजबको बन्दो रहेछ। अनि यति धेरै मन्दिर र चर्च मोह चाहिँ यहाँहरूलाई किन लागेको हो?
हजुर, अब त्यो जहाँसम्म मन्दिरमा सुदूरपश्चिम प्रदेश सरकारको बजेट सुरुदेखि नै बढ्ता भन्ने जुन प्रसङ्ग छ, यो तपाईँहरूले अथवा आम नागरिकले गर्ने क्वेसन अब यथार्थै हो, यसमा हामी नकार्न सक्दैनौँ। तर पनि परिस्थिति कस्तो सुदूरपश्चिमको देखिन्छ भने जुनसुकै गाउँ, जुनसुकै टोल, जुनसुकै धर्म समुदायका मान्छे अथवा चाहे तलको आम नागरिकदेखि नेता कार्यकर्ता सम्मको रोजाइ अथवा माग अधिकतम मन्दिरमा बजेट हालिदिनु पर्यो भन्ने खालको माग चाहिँ सुदूरपश्चिममा बढी हुने गरेको एउटा यथार्थलाई पनि हामीले नकार्न सकिँदैन। हेर्नुहोस्, त्यसैले अब हामी एउटा राजनीतिक कर्मीका हैसियतले हामीले त जनसमुदायबाट अथवा विभिन्न व्यक्तिहरूबाट जस्तो खालको माग आउँछ त्यो मागलाई हिजो अघि भन्नुभयो एउटा मान्यको हैसियतले हामीले जनताबाट प्राप्त भएका मागलाई सरकारसँग एउटा प्रस्ताव गर्ने भूमिकामा भइरहँदा पनि त्यो खालको परिस्थिति भोग्यौँ। हेर्नुहोस्, अहिले सरकारमा भइरहँदा पनि त्यही परम्पराको निरन्तरतालाई सुदूरपश्चिम प्रदेश सरकारले नकार्न सकेन अथवा त्यो प्रवृत्तिलाई पुनरावलोकन गर्न सकेन। यसमा एक खालको यसलाई यो
अझै धेरै मन्दिरहरूको योजना माग भएको थियो, तपाईँहरूले त्यो घटाउँदा घटाउँदा त्यति भएको हो।
अझै पनि जति हामीले माग भइआएको थियो त्यो घटाउँदा घटाउँदै त्यति भएको। यदि अझै पनि एउटा राजनीतिक लेभलबाट अथवा सरकारले यसलाई अझै पनि कम गर्न सकिन्थ्यो, यो कुरालाई पनि हामीले स्वीकार्नुपर्छ। तर त्यो खालको प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता अथवा सरकारको त्यो खालको एउटा प्रतिबद्धता कहिले पनि आउन सकेन। यो एउटा अलिकति दुर्भाग्य हो।
यो मन्दिरहरूको चर्चहरूको माग यो सांसद मार्फत आउँछ कि यो व्यक्तिहरूले जसको पहुँच छ उहाँहरूले मन्त्रालय अथवा तपाईँहरू मन्त्रीहरू सांसदहरूलाई भनेर चाहिँ दिनुहुन्छ?
हुन त यो
अनि अर्को प्रश्न पनि यसैमा जोडेँ मैले, खोलाले कटान, हजुर,
सबै लेभलबाट आउँछ। यो माग सबै लेभल, यो सबै लेभलबाट त्यो माग आउँछ। यहाँसम्म म तपाईँलाई एउटा कुरा यथार्थ भनौँ, पत्रकारहरूबाट पनि त्यो मन्दिरको माग आउँछ। र म त्यसका पनि केही उदाहरणहरू यदि तथ्य चाहियो भने त्यो पनि दिन सक्छु। अनि नागरिक समाजबाट पनि त्यो खालको माग आउँछ। अलिकति बौद्धिक व्यक्तित्वहरूबाट पनि मन्दिरको प्रस्ताव आउँछ, कर्मचारीबाट मन्दिरको प्रस्ताव आउँछ र अन्य अब नेता कार्यकर्ताको कुरा त अब जे जनताले माग गरे, जुन समुदायका मान्छेले जुन कुरा माग गरे त्यही कुरालाई सरकार समक्ष प्रस्तुत गर्ने सबैको एउटा कर्तव्य भएको कारणले यो अनुत्पादनशील
अनि तपाईँहरूलाई पनि लागि आउनु छ देवी देवताहरूलाई खुस पार्यो भने अर्को चुनाव जितिन्छ भन्ने तपाईँहरूलाई नै लागि आउन सक्छ, सांसदहरूलाई पनि।
त्यो अब सांसदलाई मात्रै होइन, त्यो अब नेता कार्यकर्ताले अथवा जनताले जे माग गरे हामीले त अधिकतम जनताको जे माग आयो त्यही प्रस्ताव गर्ने अथवा त्यसलाई अनुमोदन गर्ने भन्दा अरू धेरै के अरे जनचाहना विरुद्धमा जान सक्ने परिस्थिति रहँदैन।
अब त्यही त यो पर्यटन पूर्वाधारको पर्यटन प्रवर्धनतर्फको बजेट मन्दिर र चर्चहरूमा हाल्नु भएको छ, त्यसबाट अब इनपुट भन्छ नि, आउटपुट त हुँदैन, इनपुट मात्रै भयो।
तर पनि
अर्को कुरा यो निजी कम्पनीहरूलाई खोलाले कटान नगर्ने ठाउँमा तटबन्ध दिने कुराहरू पनि निकै धेरै भएको चाहिँ देखियो नि त।
पक्कै पनि यो प्रवृत्ति राम्रो होइन। यसलाई चाहिँ प्रदेश सरकारले आगामी दिनमा अझै पनि उत्पादनशील क्षेत्रमा जस्तै कृषि, पर्यटन, औद्योगिक क्षेत्रमा, यस्तो क्षेत्रमा केन्द्रित गरेर बजेटको भोल्युम त्यतातिर बढाएर अनुत्पादनशील क्षेत्रमा कटौती गर्नुपर्ने परिस्थिति हो। अर्कोतिर जहाँसम्म यो तटबन्धन खोला नाला अथवा जतासुकै एउटा तटबन्धनको माग अथवा तटबन्धनमा बढी बजेट विनियोजन गरेको कुरालाई पनि हामीले स्वीकार्नुपर्छ। यो पनि यथार्थै हो। यसको एउटा कारण त के छ भने अवश्य कि यो गत वर्ष सुदूरपश्चिममा सम्पूर्ण पहाडी जिल्लामा अविरल वर्षाका कारणले अथवा बेमौसमी वर्षाका कारणले खानेपानी, सिँचाइ, सडक सम्पूर्ण क्षेत्रमा ठुलो क्षति पुर्याएका कारणले यो पालि विगतभन्दा अझै बढी तुलनात्मक रूपमा तटबन्धनको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, साना खानेपानीका क्षेत्रमा बढी माग भइआएका कारणले त्यो क्षेत्रमा पनि अलिकति अस्वाभाविक खालको बजेट विनियोजन भएको कुरा यथार्थै हो। यसलाई पनि हामीले औचित्यको आधारमा कति दिन सक्यौँ, औचित्यको आधारमा यसलाई कति प्रस्ताव गर्न सक्यौँ, सबै प्रस्तावित योजनाहरू सबै
भयङ्कर पहिरो जाने ठाउँमा 10 लाख, अनि पहिरो नै नजाने न कटान हुने त्यस्तो चाहिँ नाला हुन्छ नि तराईको, त्यो नालामा तटबन्धन गर्न 20 लाख 15 लाख हालिएको छ। त्यो त रातो किताबले ठ्याक्कै देखाउँछ।
यो भएको हुन सक्छ, किनभने यो कुरालाई कुनै पनि प्राविधिक हिसाबले हामीले एउटा त यो प्रदेश योजना आयोग जो छ यसलाई कार्यान्वयनमा ल्याउन नसक्नु, यसलाई जिम्मेवार बनाउन नसक्नुका पछाडि पनि यो एउटा कारण हो। यो कुरो अब कुनै पनि प्राविधिक हिसाबले, कुनै पनि अब आधिकारिकताका हिसाबले यो क्षेत्रमा यस्तो खालको ठुलो बजेटको आवश्यकता छ, यो क्षेत्रमा कम छ भन्ने खालको कुनै प्राविधिक एस्टिमेट नभइकन अलिकति हचुवा तालमा बजेट विनियोजन गर्नुपर्ने परिस्थिति अब सुदूरपश्चिममा रहिआएको छ। हेर्नुहोस्, त्यो कारणले त्यो भएको हुनसक्छ, त्यो कुरालाई स्वीकार्नुपर्छ।
यो परिस्थितिमा सुधार भयो भने अर्को पटक चाहिँ
तर पनि आगामी दिनमा जुन कार्यान्वयन इकाइले बजेट कार्यान्वयन गर्दा जुन ठाउँमा के अरे बढी रकमको आवश्यकता छ त्यो ठाउँमा अन्तको बजेट खुम्च्याएर त्यतातिर केन्द्रित गर्नुपर्ने, जुन ठाउँमा अलिकति अनुचित अथवा अस्वाभाविक बजेट विनियोजन भएको छ त्यो कुरामा अलिकति बजेट खुम्च्याएर अलिकति लागत एस्टिमेटको आधारमा त्यसलाई घटाएर अन्य आवश्यकता भएका ठाउँमा पनि के अरे बजेट विनियोग अझै थप गर्ने खालको कुरालाई पनि हामीले मध्यनजर गरेका छौँ। अहिले पनि हामीले यो सम्बन्धित मन्त्रालयलाई जुन अख्तियारी एक खालको निर्देशन गरेका छौँ, त्यसले पनि र हामीले अहिले पनि एक खालको होमवर्क गरेका छौँ। कुनै पनि अस्वाभाविक बजेट विनियोजन भएका ठाउँमा अथवा सम्पन्न भएका आयोजनाहरूमा यदि बजेट विनियोजन भएको छ अथवा कम बजेट चाहिने ठाउँमा ठुलो बजेट भएको छ भने त्यो बजेटलाई सम्बन्धित कार्यालयले अथवा सम्बन्धित वडाले, सम्बन्धित क्षेत्रको माननीयले त्यो कुराको जानकारी, लिखित जानकारी आधिकारिक हिसाबले प्रक्रियागत ढङ्गले आएका खण्डमा त्यो बजेटलाई अलिकति कटौती गरेर अथवा आवश्यकता भएका ठाउँमा अलिकति अझै पनि अलिक बढ्ता विनियोजन गरेर जान सकिने भन्ने खालको पनि हामीले आन्तरिक होमवर्क अर्थ मन्त्रालयले अथवा प्रदेश सरकारले त्यो गरिरहेको छ।
अब तपाईँहरूले कस्तो गरिदिनु भएको छ भने विभिन्न विभिन्न यो संस्थागत
यो एक आध हप्ताभित्र त्यो खालको पनि हामीले तयारी गरिरहेका छौँ। त्यसैले जहाँसम्म जुन बजेट अनावश्यक ठाउँमा बढी बजेट र आवश्यक ठाउँमा कम बजेट भएको कुरालाई हामी जहाँसम्म हाम्रो नजरमा अथवा हाम्रो जानकारीमा आयो भने त्यो खालको कुरालाई पनि मध्यनजर गर्दै अगाडि बढ्ने खालको सोच अर्थ मन्त्रालयले बनाएको।
त्यसलाई घटाउनुहुन्छ। अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ। एउटा तपाईँसँगै व्यक्तिगत रूपमा जोडिएको प्रश्न म गर्न चाहन्छु। राज्यमन्त्रीलाई त्यतिको भूमिकाहरू दिइएको छैन भनेर चाहिँ जुन यहाँको एउटा बुझाइरहेको छ, तर तपाईँले भूमिका चाहिँ यो चियामा त्यसपछि चाउचाउ बिस्कुटहरूमा तोक लगाएर भूमिका त निर्वाह गर्नुभएको छ राज्यमन्त्रीजीले भनेर चाहिँ निकै तपाईँले को त्यो तोक लगाएको चियाको कति गिलास अनि बिस्किट त्यसपछि चाउचाउ खान भनेर चाहिँ तोक त लगाउनु भएको रहेछ। त्यो तोक मात्रै लाउनुहुन्छ चिया बिस्कुटको?
अब यो केही दिन अगाडि भर्खरै तपाईँहरूकै सञ्चार माध्यमले अथवा सामाजिक सञ्जालमा एकदम व्यापक यो कुरालाई भाइरल गराएको कुरा सबै आम जनतालाई थाहा भएको कुरो। जुन प्रश्न गर्नुभयो, अब भूमिका दिएन अथवा चियाको के अरे स्लिपमा तोक लगाउने मात्रै भूमिका दिए कि क्या हो भन्ने कुरा गर्नुभयो, यस्तो त होइन। अब कोही व्यक्ति, कुनै पनि व्यक्ति हेर्नुहोस्, जन्मन साथ सबै कुरामा विज्ञ र सबै कुराको अनुभव प्राप्त हुँदैन। अब अर्थ मन्त्रालयको एउटा काम मेरो व्यक्तिगत बुझाइमा के हो भने आर्थिक मामिला मन्त्रालयको एउटा काम आर्थिक अनुशासन अथवा वित्तीय अनुशासन, आर्थिक पारदर्शिता, हरेक कुरालाई अलिकति पारदर्शी गर्नुपर्छ भन्ने स्वभावको मान्छे म हो हेर्नुहोस्। र त्यो जुन के अरे एउटा स्लिप, चियाको स्लिपमा मैले मेरो सिग्नेचर गरेको भाइरल भयो, त्यसको सबभन्दा पहिला यथार्थतामा एकचोटि तपाईँको सञ्चार माध्यमबाट एकचोटि आम जनतालाई जसले यो कुरालाई बढी भाइरल र बढी प्रचार प्रसार गरेर उहाँहरूलाई यसको यथार्थ बुझ्नका लागि म एकचोटि अनुरोध गर्न चाहन्छु। त्यो दिनको परिस्थिति कस्तो थियो, यो सायद असार 12 गतेको दिनको कुरा हो। एउटा सुदूरपश्चिमको वादी समुदायको 50-60 जनाको एउटा ठुलो टिम आर्थिक मामिला मन्त्रालयमा एउटा डेलिगेसनमा आएको थियो। यो गत वर्ष 3 करोड रुपियाँ वादी समुदायलाई जुन प्रदेश सरकारले विनियोजन गरेको थियो, त्यो बजेट कार्यान्वयनका लागि उहाँहरूको बारम्बारको एउटा डेलिगेसन हाम्रो मन्त्रालयमा आइरहेको अवस्था थियो। त्यो दिन बजेट भर्खरै बजेट सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको र मन्त्रालयमा धेरै कर्मचारी कोही पनि नभएको र सचिवज्यू म र केही आंशिक कर्मचारीहरू मात्रै रहेको अवस्था थियो। र त्यो डेलिगेसन आइसकेपछि हाम्रो मन्त्रालयको बरन्डामा लगभग 2 घन्टा जति तिनीहरू यहीँ हामी धरना बस्छौँ भन्ने खालको परिस्थिति भइसकेपछि म र सचिवज्यू संयुक्त रूपमा उहाँहरूलाई तपाईँहरूलाई गत वर्षको जुन 3 करोडको विषयमा हामीले कार्यान्वयन गर्न सकेनौँ र यो आर्थिक वर्षमा वादी समुदायलाई एउटा राम्रो कार्यक्रम प्रदेश सरकारले ल्याएको छ। कम्तीमा पनि जुन वादी समुदायका छात्राहरूलाई शिशुदेखि माध्यमिक तहको शिक्षासम्म पढ्ने छात्राहरूलाई मासिक 1000का दरले छात्रवृत्ति दिने र छात्र छात्रा दुईटैलाई उच्च शिक्षा हासिल गर्ने जोसुकै वादी समुदायका उच्च शिक्षा अध्ययन गर्न चाहने छात्र छात्रा दुईटैलाई प्रति व्यक्ति 10,000का दरले मासिक छात्रवृत्ति दिने खालको एउटा राम्रो पब्लिस्ड कार्यक्रम प्रदेश सरकारले विशेष गरी यसमा मेरै पनि महत्त्वपूर्ण भूमिका रह्यो। यो कार्यक्रम तय गर्दाखेरि यस्तो कार्यक्रम ल्याएका छौँ, तपाईँहरूले यो सानोतिनो कुरामा अल्झिनुहुन्न, यो अनावश्यक के अरे धरना गर्ने काम बन्द गर्नुहोस्, फर्किनुहोस् भनेर उनीहरूलाई कन्भिन्स गरिसकेपछि उहाँहरू फिर्ता हुन तयार हुनुभयो। तर एउटा अब वादी समुदायको अहिलेसम्मको हामीले परिस्थिति भोगेकै छौँ, देखेकै छौँ। जाने बेला ठिक छ, हामी त फर्किन्छौँ, तर हामीलाई भोक लाग्यो मन्त्रीज्यू, हामीलाई चिया बिस्कुट खुवाइदिनु पर्यो, नत्र त हामी भोकले मर्न थाल्यौँ। विगतमा पनि मान्य तारामा मन्त्रीज्यू हुँदाखेरि उहाँहरूलाई खाना खुवाएर पठाउनु भएको रहेछ। अनि मैले भने त्यो अगाडि हाम्रै मन्त्रालयभित्रको एउटा क्यान्टिनमा चिया खाएर जानु नि त, उहाँहरूलाई चिया खुवाइदिनु भनेर त्यो मैले मेरो हलदार साहबलाई, अरू कोही थिएन, हलदार साहबलाई भनेर उहाँहरू चिया क्यान्टिनतिर गए। उहाँहरूले अब के खानुभयो के खानु भएन मलाई थाहा छैन, चिया बिस्कुट चाउचाउ पनि उहाँहरूले खानुभएछ। अनि त्यो
त्यही भएर यहाँले त्यसमा तोक लगाउनु भएको।
क्यान्टिनवाला महिला त्यो एउटा बहिनी थिइन्, उनी तुरुन्तै उनीहरू गइसकेपछि त्यो एउटा स्लिप ल्याएर मेरो काउन्टरमा आइसकेपछि मन्त्रीज्यू यसलाई प्रमाणित गरिदिनु पऱ्यो, भोलि कसले खायो के खायो भनेर प्रश्न गर्छन्, हामीलाई गाह्रो हुन्छ भने मैले अनि सिग्नेचर गरिदिएँ। हेर्नुहोस्, अब मैले के सोचेँ भने यहाँको परम्परा यस्तै होला, यहाँको सिस्टम यस्तै होला। र मैले एउटा निर्धक्क रूपमा जे भए पनि यो राम्रो काम हो, जसले जुन कुराको जिम्मेवारी दिएको छ अथवा अर्डर गरेको छ उसले त्यसको जिम्मेवारी लिनुपर्छ। ठिक छ, मैले अर्डर गरेर मैले खाऊ भने त मैले त्यसको प्रमाणित गर्न मलाई के गाह्रो भयो। त्यसैले मैले जोड्न खोजेको कुरा के हो भने अब आर्थिक मामला मन्त्रालयको काम बजेट विनियोजन गर्नु मात्रै अथवा राज्य मन्त्रीले राज्यका हरेक निकायमा अथवा मन्त्रीसँग सबै अधिकारको माग गर्नु मात्रै नहुन सक्छ। कम्तीमा पनि हामी चाहे उच्चदेखि तल्लो लेभलका जो चाहे मन्त्री हुन्, चाहे राज्य मन्त्री हुन्, चाहे जुनसुकै तहका कर्मचारी हुन्, उनीहरूले आफूले गरेको खर्चको जुन कुरालाई व्यक्तिगत रूपले त्यसलाई प्रमाणित गर्दा त झन् आर्थिक पारदर्शिता, एक खालको वित्तीय अनुशासन र यो एउटा सिस्टमको विकास हुन्छ होला जस्तो मैले सोचेर त्यो कुरा गरेँ।
यसमा पारदर्शी व्यवहार प्रदर्शन गरेको भन्ने यहाँको दाबी छ।
यो कुरालाई सबैले एउटा नेगेटिभ रूपमा अथवा नकारात्मक रूपमा
मन्त्रीज्यू, 2 मिनटभित्र आफ्नो कुरा सकाउन म अनुरोध गर्दछु। त्यसमा यहाँले भनिराख्नु भएको थियो,
मैले यो मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु कि जसले यो मेरो जुन चियाको के अरे स्लिपमा सिग्नेचर गरेको कुरालाई नेगेटिभ रूपले मात्रै जसले बुझ्नु भएको छ उहाँहरूलाई एकचोटि सिरियसली अनुरोध गर्न के चाहन्छु भने चाहे मन्त्रीले होस्, चाहे राज्य मन्त्रीले होस्, चाहे सचिवले होस्, चाहे तलको एउटा पिउनले किन नहोस्, कम्तीमा आफूले गरेको जुन खर्च अथवा आफूले गरेको जुन आदेश दिएको कुरालाई उसले नैतिक रूपमा जिम्मेवारी लिँदाखेरि यसलाई सकारात्मक रूपमा बुझिदिएर यो कुरालाई अलिकति सकारात्मक हिसाबले बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। बाँकी अब जो अब राज्य मन्त्रीको भूमिका अथवा मन्त्रीले अधिकार दिएन भन्ने विषयमा यो एउटा नीतिगत कुरा हुन सक्छ, यो एउटा
त्यो आन्तरिक विषय पनि हो यहाँहरूको।
के अरे सिस्टमको कुरा हुनसक्छ, यो आन्तरिक विषय हो।
त्यो
यो कुरा अब धेरै अहिले हामीले यहाँ के अरे मिडिया मार्फत धेरै कुरा गरिरहन आवश्यक हुँदैन। यो पनि समय परिस्थिति र सङ्घीयता अथवा मन्त्री राज्यमन्त्रीको अधिकारको क्षेत्राधिकार बाँडफाँडका विषयमा यी कुराहरू नीतिगत विषय प्रदेश सरकारका नितान्त आन्तरिक मामला हुन्। यी कुरामा हामी आफू पनि एउटा थप जिम्मेवार हुँदै भविष्यमा यसलाई के कति आफ्नो अधिकारलाई सुनिश्चित गर्ने अथवा भूमिकालाई प्रभावकारी बनाउने भन्ने कुरा यो अब प्रदेश सरकारको विषय, हाम्रो आन्तरिक विषय, यो कुरामा पनि भविष्यमा हामी भूमिका र जिम्मेवार, आफ्नो पदीय जिम्मेवारी र भूमिकालाई अझै परिष्कृत र अझै बढी के अरे जिम्मेवारी बनाउनका लागि हाम्रो एउटा निरन्तर प्रयास र यो प्रदेश सरकारको सिस्टम पद्धति पनि विकास हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
हवस् राज्यमन्त्रीज्यू, यो समय दिनुभयो संवादको लागि, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद अवस्थीजी।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश सरकारका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउँद। उहाँसँगको संवादपछि छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम र लम्की एफएम सुन्दै।